हेलो, तपाईहरुलाई म आज एउटा कहानी सुनाउन गइरहेको छु र तपाईहरुले मेरो कहानी सुन्नै पर्ने हुन्छ। म सोझो मान्छे, म धेरै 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 सोझो मान्छे। म एकचोटि काम गर्न भनेर म गाउँदेखि चेन्नई आएँ।
अच्छा अच्छा।
चेन्नई आउँदैसम्म मलाई केही कुरा पनि थाहा थिएन, मलाई केही नै कुरा मलाई केही कुरा मलाई थाहा नै थिएन मलाई। म जब चेन्नई आएँ, म काममा लागेँ र मेरो काम पर्यो, खोज्दा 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 त्यो बेला काम पाइएन र काम पर्यो मेरो सेक्युरिटी काम, हैन। म सेक्युरिटी काम गर्न थालेँ। रातिको मेरो ड्युटी थियो, मतलब नाइट सिफ्ट ड्युटी थियो मेरो। र राति मलाई कामको पोस्टमा लगेर मलाई राखियो, यहाँ तैँले यहाँ काम गर्नु, यहाँ बस्नु, कुनै गाडी आयो भने इन्ट्री गर्नु, गेट खोल्नु, यो गर्नु। चेन्नईको इरङ्गो कोट्टै भन्ने ठाउँमा मेरो ड्युटी पर्यो र राति मैले ड्युटी गरेँ। जब बिहान 4 बजी मिनिमम 5 बजीसम्ममा मलाई ब्रस गरेर मुखसुख धुनु मलाई र फ्रेस हुन मन लाग्यो। र मसँग कोलगेट थियो, मैले ब्रस थियो, मैले ब्रसमा कोलगेट लगाएँ र म चाहिँ ब्रस गर्न थालेँ म बाथरुममा गएर। र फेरि बाथरुममा फेरि यस्तो हुँदो रहेछ, त्यहाँ सुसु गर्ने एउटा हुँदो रहेछ, टोयलेट गर्ने अर्को हुँदो रहेछ, मुख धुने अर्को हुँदो रहेछ, सबै कुरा भिन्न भिन्नै हुँदो रहेछ, हात सुकाउने मेसिन नै हुँदो रहेछ फेरि त्यहाँ, मलाई थाहा थिएन। तर म गएँ, मलाई त के थाहा छैन कता धारा पारा कता के, मलाई त केही थाहा छैन। अब गाउँमा त अब चट्टसँगले अब एउटा पानी निकालेर अब मुख धुने बानी होइन, मैले त्यही सम्झेँ कि त पैनीमा जाऊ, पैनीबाट पानी। एउटा वालमा झुन्डाएको मैले टोक्री जस्तो चिज देखेँ मैले त्यहाँ। ओ मैले सोचेँ यो हात धुने ठाउँ होला, मुख धुने ठाउँ होला। मैले ब्रस गरेर त्यही पानीले मैले अब मुखसुख धोएँ, अब मुखसुख सबै कुल्ला गरेँ मैले, होइन। जब मैले मुखसुख धोएँ, मुखसुख कुल्ला सुल्ला सब गरेँ, एकछिनमा एउटा मान्छे आएर त्यहीँ आएर एउटा मान्छे मुतेर गयो क्या फेरि। त्यहाँसम्म सोझो भयो क्या। मैले देखेको थिएन त्यस्तो सुसु गर्ने ठाउँ हो यो भन्ने मलाई थाहा थिएन। त्यो त भयो, त्यो त सकियो। अब मलाई बाथरुम गर्नु मन लाग्यो, मलाई टट्टी लाग्यो, मलाई टट्टी गर्नुपर्ने भयो। अब गएर हेरेँ होइन, अझ म गर्नको लागि गएँ, हेर्छु एउटा मुढा जस्तो छ। अब त्यहाँ बसेर गरिन्छ भनेर मलाई त्यहाँ थाहा थिएन। म त्यो माथि उठ्ने भएँ, म त्यो माथि कबोर्डमाथि म उठ्ने भएँ, कबोर्डै अब भाँचियो, मलाई डर लाग्यो अब। अनि मलाई त्यो दिन मलाई त्यो दुईवटा कुरा थाहा भयो, एउटा त त्यो सुसु गर्ने ठाउँ रहेछ, त्यहाँ मुख धुनु कुल्ला गर्नु हुँदैन, मैले पहिले नै गएर गरिसकेको थिएँ। अर्को त्यो जुन त्यो मुढा जस्तो देखिन्छ, यहाँ त टट्टी गर्ने ठाउँ त्यो रहेछ होइन, त्यति कुरा मलाई थाहा भयो।